उरुडु मनी एपमा न्यू अकाउन्ट कसरी एड गर्ने वा तपाईले न्यू अकाउन्टमा पैसा कसरी पठाउने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो उरुडु मनीलाई खोल्नुहोला। खोलिसकेपछि तपाईले यहाँ आफ्नो एमपिन राखेर लगइन गर्नुहोला। खोलिसकेपछि यहाँ सेन्ड मनी भनेको छ, यसमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ माथि देख्न सक्नुहुनेछ प्लसको आइकन, एड अ न्यू रेसिपिएन्ट भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ इन्टरनेसनल ट्रान्सफर भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले कुन कन्ट्री पठाउने हो यहाँ सेलेक्ट गर्नुहोला। नेपाल, इन्डिया, पाकिस्तान, फिलिपिन्स जुनसुकै देशमा तपाईले पठाउन सक्नुहुनेछ। यहाँ हाम्रो नेपाल भएकोले मैले नेपाल सेलेक्ट गरेँ। त्यसपछि यहाँ सेलेक्ट the transfer method भनेको छ। तपाईले यहाँबाट ब्याङ्कको लागि हो भने ब्याङ्क डिपोजिट भनेर यहाँ ब्याङ्क सेलेक्ट गर्न पर्ने हुन्छ। क्यास रिसिभ गर्ने हो भने यहाँ क्यास पिकअप भनेको छ, यसमा टच गरेर यहाँबाट सेलेक्ट गर्नुहोला। यदि तपाईले डिजिटल वालेट जस्तै ई सेवा खल्तीमा पठाउने हो भने यहाँ डिजिटल वालेट भनेको छ, यसमा टच गरेर त्यसपछि तपाईले यहाँ सेलेक्ट गर्नुहोला। मैले एक्जाम्पलको लागि मनीग्राम सेलेक्ट गरेँ। त्यसपछि तपाईले वालेट नेम भनेको छ, यहाँबाट तपाईले ई सेवा, आइएमए पे, खल्ती सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ नयाँ ब्याङ्क अकाउन्ट एड गरेर तपाईलाई पैसा पठाउने तरिका सिकाउन गइरहेको छु, त्यसैले यहाँ डिपोजिट इन ब्याङ्क भनेको छ, यसमा सेलेक्ट गरेँ। त्यसपछि यहाँ विभिन्न ब्याङ्क एजेन्सीहरू देख्न सक्नुहुनेछ, तपाईले यहाँबाट एउटा सेलेक्ट गर्नुहोला। मैले चाहिँ अहिले यहाँ अल्डार फोर एक्सचेन्ज सेलेक्ट गरेँ। ओके, सेलेक्ट गरिसकेपछि तपाईले यहाँ ब्याङ्क नेम भनेको छ, यसमा टच गर्नुहोला र यहाँबाट कुन ब्याङ्क हो त्यो सेलेक्ट गर्नुहोला। मेरो चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड हो, यहाँ सेलेक्ट गरेँ। त्यसपछि कुन ब्रान्च हो ब्रान्च सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ अकाउन्ट नम्बर भनेको छ, यहाँ अकाउन्ट नम्बर टाइप गर्नुहोला यहाँनिर। त्यसपछि तल यहाँ रिइन्टर अकाउन्ट नम्बर भनेको छ, त्यही अकाउन्ट नम्बर यहाँ पनि राख्नुहोला। त्यसपछि अलिकति तल यहाँ रेसिपिएन्ट डिटेल्स भनेको छ। त्यसपछि यहाँ फर्स्ट नेम भनेको छ, यहाँ आफ्नो पहिलो नाम दिनुहोला। त्यसपछि यहाँ लास्ट नेम भनेको छ, यहाँ थर के हो थर राख्नुहोला। यहाँ मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर छ भने मोबाइल नम्बर राख्नुहोला यहाँनिर। त्यसपछि यहाँ नेसनालिटी भनेको छ, यहाँ नेपाल गर्नुहोला। त्यसपछि रिलेसनसिप भनेको छ, तपाईको के हो रिलेसन त्यो गर्नुहोला। त्यसपछि यहाँ प्लेस अफ बर्थ भनेको छ, यसमा टच गरेर कुन प्रदेश हो सेलेक्ट गर्नुहोला। यहाँ मोबाइल नम्बर पनि राख्न पर्ने रहेछ, त्यसैले मोबाइल नम्बर पनि दिनुहोला यहाँनिर। ओके, त्यसपछि यहाँ तल एरो देखाएको छ, यसमा टच गर्नुहोला। त्यसपछि एउटा ओटिपी कोड आउनेछ, त्यो अटोमेटिक फिल हुनेछ। त्यसपछि तपाईले यहाँ एरो देखाएको छ, एरोमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ रेसिपिएन्ट is added भनेको छ, यसरी एड हुनेछ। त्यसपछि तपाईले यहाँबाट पैसा पठाउन सक्नुहुनेछ। यसरी कति पठाउने हो यहाँ सेलेक्ट गर्नुहोला। ओके, यसरी वा तपाईँ ब्याक गएर पनि पठाउन सक्नुहुनेछ। ब्याक जानुहोला, ब्याक गएर फेरिबाट यहाँ सेन्ड मनी भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले भर्खर एड गरेको अकाउन्ट यहाँ टपमा देख्न सक्नुहुनेछ, सबैभन्दा माथि यहाँ देख्न सक्नुहुनेछ, मेरो यहाँ देखाइरहेको छ। त्यसपछि यसमा टच गर्नुहोला पैसा पठाउनको लागि। त्यसपछि कुन ब्याङ्क थ्रु पठाउने हो एक्सचेन्ज यहाँ सेलेक्ट गर्नुहोला। मैले अल्डार गरेँ। त्यसपछि कति पैसा पठाउने हो यहाँ लेख्नुहोला। त्यसपछि यहाँ तल एरो देखाएको छ, यहाँ एरोमा टच गर्नुहोला। त्यसपछि अगेन एरो देखाएको छ, यहाँ तल फेरि पनि एरोमा टच गर्नुहोला। त्यसपछि यहाँ रिभ्यू ट्रान्सफर भनेको छ, यहाँ तपाईले चेक गर्न सक्नुहुनेछ, कुनै कुरा गल्ती छ भने यहाँबाट तपाईले सच्याउन पनि सक्नुहुनेछ। त्यसपछि सेन्ड ट्रान्सफर भनेको छ, यसमा टच गर्नुभयो भने एउटा ओटिपी कोड आउनेछ र पैसा यसरी तपाईले सजिलै ट्रान्सफर पनि गर्न सक्नुहुनेछ र नयाँ अकाउन्ट पनि एड गर्न सक्नुहुनेछ। So thank you.